तर एउटा मान्छेलाई बारम्बार घुमाएर जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रिसिपी साँधिँदैछ, यो चाहिँ गलत हो। यस्तो परम्परा स्थापित हुनु हुँदैन।
क्रिएटिभ मान्छे, एनर्जेटिक मान्छे माथि यो यति धेरै अन्याय हुँदा चाहिँ ज्यादै दुःख लाग्छ।
एउटालाई छोड्ने, अर्कोलाई, एउटालाई काखी च्याप्ने, अर्कोलाई निकाल्ने त के अरे अर्कोलाई चाहिँ जेलमा सडाउनु त हुँदैन नि कुरा।
तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको जस्तो लाग्यो र आज म आएर यो अभियानमा जोडिन पाएँ, एकदमै खुसी लागेको छ।
तर यति धेरै ठुलो अपराध गर्ने रवि लामिछाने त्यस्तो सोच भएको मान्छे होइन, किनभने ऊ एउटा सर्जक पनि हो र कलाकार पनि हो, एउटा टेलिभिजन प्रस्तोता पनि हो, एउटा सर्जक गीत लेख्ने मान्छे पनि हो। सर्जक मान्छे
त यतिको दिन भइसक्यो, यतिका दिनदेखि भनौँ न देशैभरि घुमाएको होइन त। अनि यतिका दिनसम्म चाहिँ के हेरेर बसेको छ क्या सरकार? कि त न्यायालयले भनिदिनु पर्यो।
र साथी यति सक्रिय भएर होइन राजनीतिमा आउनुभयो, एक प्रकारको उथल पुथल पनि ल्याउनु भयो उहाँले होइन राजनीति क्षेत्रमा।
हजुर।
तपाईँलाई चाहिँ राजनीतिमा हुन्छ नि कतिको इन्ट्रेस्ट छ, कतिको आउन मन छ, भविष्यमा के छ?
नमस्कार सर, दाइ नमस्कार।
र यतिखेर चाहिँ रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको यो जनताको हस्ताक्षर अभियानमा कलाकारहरू आज उपस्थित भएर चाहिँ समर्थन जनाउन आउनुभएको छ। र यता देख्न चाहन्छु रमेश उप्रेती, अशोक शर्मा, खगेन्द्र लामिछाने, निकिता पौडेल बिचमा हुनुहुन्छ भने रलपट अङ्कल प्रकाश सुवेदी, डाइरेक्टर दिपेन्द्र के खनाल र त्यसै गरी गायक खेम सेन्चुरी र थुप्रै कलाकारहरू आज आएर चाहिँ समर्थन जनाउँदै हुनुहुन्छ। योभन्दा अगाडि किरण केसी आएर चाहिँ गइसक्नु भएको छ। यो जानकारी दिन चाहेँ मैले तपाईँहरूलाई।
धन्यवाद। धन्यवाद, धन्यवाद।
मेरो नम्बर हालिदिनु न।
यस्तो हो, जस्तै कुनै बेला हामी अब उमेरले रवि भाइ धेरै भाइ हो होइन, अनि हामी कुनै बेला यस्तो थियौँ कि नभेटेको दिन हुँदैन थियो। अनि एउटा त्यो सम्बन्धलाई पनि मान्छेले मूल्याङ्कन गर्नुहुन्छ होला होइन, कुनै बेलाका एकदम भयङ्कर नजिकका साथी, भयङ्कर दाजुभाइ भन्ने पनि, तर त्यो सम्बन्धले आएको होइन आज म। अर्को कुरो उहाँ स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ होइन, उहाँको एउटा पार्टी छ, त्यो सम्बन्धले पनि आएको होइन। म कुनै राजनीतिक आग्रह पूर्वाग्रह भन्दाखेरि पनि मलाई के लागिरहेको छ भने प्रतिशोधपूर्ण जुन राजनीति भइरहेछ नि त्यसको विपक्षमा आइरहेको छ क्या। यसरी कसैसँग कसैलाई पनि प्रतिशोध साध्नु हुँदैन। र यो चाहिँ कहीँ न कहीँ अब धेरै नेताहरूले बोल्नुभएको छ, धेरै नेताहरूको वक्तव्य सुनेको छु, कतिपय नेताहरूले त यहाँ आएर सिग्नेचर पनि साथ दिनुभएको छ होइन, सिग्नेचर गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ, उहाँहरूलाई भनौँ न अहिले देशको राजनीति बुझेकाहरूलाई त लागिरहेछ कि यो प्रतिशोध साँधिँदैछ, साँधिएको हो भनेर। भनेपछि हामीले पनि त्यही अनुसरण गर्ने हो, त्यही थाहा पाउने हो हामीले पनि। भनेपछि यदि त्यस्तो प्रतिशोध साँधिएको हो भने चाहिँ यो गलत हो। बस त्यसका लागि आज हामीले रविजीको यो अभियानमा, यो हस्ताक्षर अभियानमा हामी सहभागी भएका हौँ। र धेरै कलाकर्मीहरू धेरैले मलाई भन्नुभएको थियो फोन गरेर, दाइ हामी पनि जाँदैछौँ, हामी जाँदैछौँ भन्नुभएको थियो। र सबैको के हो भने यही हो आवाज, कोही पार्टीगत भएर, कोही काङ्ग्रेसकै, कोही एमाले या स्वतन्त्र पार्टी भएर आएको होइन कोही पनि। हामी विशुद्ध यो प्रतिशोधपूर्ण यस्तो राजनीति यहाँ यसरी हाबी हुँदै गयो र यसै गरी हरेकलाई होइन, एउटा व्यक्ति चाहिँ राजनीतिक कर्मी हुन्छ, उसलाई चाहिँ एउटै डिसिजनले एक रातमै उहाँलाई छिनोफानो गरिन्छ होइन, मुद्दा किनारा लाग्छ, नभएदेखि बाहिर बसेर लड्न सक्ने निर्णयहरू हुन्छन्। भनेपछि अर्को कर्मीलाई चाहिँ किन सुनिन्छ? कि त यतिको दिन भइसक्यो, यतिका दिनदेखि भनौँ न देशैभरि घुमाएको होइन त। अनि यतिका दिनसम्म चाहिँ के हेरेर बसेको छ क्या सरकार? कि त न्यायालयले भनिदिनु पर्यो हामी सक्षम छौँ, हामीले गर्न सकिरहेका छैनौँ, या हामीमाथि दबाब छ, हामीले यो कारण यो किन आउनु पर्यो। होइन भनेदेखि एउटा मान्छेलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, कि त अपराधी हो भन्नु क्लियर गर्नु पर्यो। ठिक छ, हामी पनि अपराधको पक्ष पोषण गर्दैनौँ, हामी यदि गलत गरेको छ सजाय पाउनुपर्छ होइन। तर एउटा मान्छेलाई बारम्बार घुमाएर जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रिसिपी साँधिँदैछ, यो चाहिँ गलत हो। यस्तो परम्परा स्थापित हुनु हुँदैन।
एउटालाई छोड्ने, अर्कोलाई, एउटालाई काखी च्याप्ने, अर्कोलाई निकालेर के अरे अर्कोलाई चाहिँ जेलमा सडाउनु त हुँदैन नि कुराहरू। त्यो पनि एउटा जिम्मेवार, एउटा यत्रो भनौँ न दुई दुईचोटि त आफ्नो बहुमत सिद्ध गरेर आएको मान्छे होइन हौ। अनि यस्तो व्यक्तित्वहरूको यो स्थिति छ भने जनसाधारण के हुन्छ फेरि त? हो, यसका लागि हामी एकबद्धता जनाउन आएका हौँ र यो चाहिँ यसको बरखिलाफ यो हुनु हुँदैन। यस्तो स्थापित भयो भने मुलुक झन् अधोगतितिर जान्छ भन्नका लागि आज हामी एकबद्धता जनाउन आएको हौँ।
गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस् जहाँनिर अलिक गलत भइरहेछ, कुनै अस्पताल काण्ड किन नहोस् जहाँ अलिकति गलत भइरहेछ, गाउँ गाउँमा समाज समाज भित्रभित्र गएर चाहिँ उहाँले गरेका थुप्रै कामहरू त्यस्ता छन्। र त्यही कामले त्यही सत्यताले नै आज मलाई यहाँसम्म डोराएर मलाई पनि आफैलाई मनपर्ने मान्छे हो। मलाई थाहा छैन मैले यो बोल्दै गर्दा मलाई के सोच्ला, के गर्ला, कसो बोल्ला त्यो मलाई थाहा भएन, तर किन किन चाहिँ मलाई आफैलाई मन परेको मान्छे र मलाई भित्रभित्र मैले अब बाहिर व्यक्त गर्न सक्थेन कतिपय कुराहरू, तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको जस्तो लाग्यो र आज म आएर यो अभियानमा जोडिन पाएँ, एकदमै खुसी लागेको छ।
र यति बेला मसँग कुराकानी गर्नको लागि एक्टर रमेश सुप्रेती सर हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, thank you, नमस्ते।
ओके, आज यो रासोपाले गरेको यो हस्ताक्षर अभियानमा तपाईँ पनि जोडिनु भएको छ, सिग्नेचर गर्नुभएको छ होइन?
हजुर,
के का लागि आउनुभयो खास तपाईँ यहाँ?
म यहाँ साथीको लागि आएको, रवि लामिछाने, निकिता बहिनी, निकिता पौडेल बहिनीको लागि आएको।
हजुर
तर म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि आएको होइन, रवि लामिछाने र निकिता पौडेललाई आएको हो।
हजुर हजुर, ओके। साथी भन्नुभयो होइन, थोरै यो साथी फ्रेन्डसिपको पनि आज कुराकानी गरौँ न।
हजुर,
तपाईँले रवि लामिछानेलाई कहिलेबाट चिन्नु भएको?
30-35 वर्ष भयो होला।
हजुर, 30-35 वर्ष भयो।
हजुर,
हजुर, कसरी चिन्नुभयो उहाँलाई? चिनजान कसरी भयो?
एक्ज्याक्टली त त्यो थाहा छैन होइन, तर कुनै माध्यमबाट कहाँ चिने, तर एक्ज्याक्टली त्यो दिन चाहिँ थाहा छैन, तर 30 वर्ष चाहिँ बढी भयो, 30 वर्ष बढी भयो।
हजुर हजुर, ओके।
हजुर,
र आज यो साथीलाई होइन यो अवस्थामा देख्दा चाहिँ तपाईँलाई के के भन्न मन लाग्छ हुन्छ नि, यो मिडिया थ्रु तपाईँलाई के भन्न मन लाग्छ साथीलाई?
आज कति कुरा भन्न मन लाग्छ, तर मलाई रोक्छ के, किनभने मेरो सिद्धान्तले रोक्छ, मेरो प्रोफेसनले रोक्छ। तर पनि मैले एउटा साथी जो आनन्दसँग जिरहेको साथी, खुला विचार भएको साथी, क्रिएटिभ मान्छे, एनर्जेटिक मान्छे माथि यो यति धेरै अन्याय हुँदा चाहिँ ज्यादै दुःख लाग्छ। हुन त अब त्यो रातपछि दिन हुन्छ होला, हुन्छ नै, तर त्यो दिन रात अलि लामो भएको हो कि जस्तो पनि लाग्छ। अलिकति दुःख लाग्छ मलाई अहिले यो अवस्था रविजीको देख्दाखेरि, किनभने मैले चिनेको रवि लामिछानेमा यति धेरै अपराध गर्ने मनस्थिति भएको रवि लामिछाने चाहिँ होइन।
होइन।
मान्छे हो, केही न केही गल्ती हुन्छ, पर्फेक्ट मान्छे दुनियाँमा बनेकै हुँदैन, गल्तीबाट सुध्रिने हो, सिक्ने हो, आफूलाई इम्प्रोभाइज गर्दै जाने हो। तर यति धेरै ठुलो अपराध गर्ने रवि लामिछाने त्यस्तो सोच भएको मान्छे होइन, किनभने ऊ एउटा सर्जक पनि हो र कलाकार पनि हो, एउटा टेलिभिजन प्रस्तोता पनि हो, एउटा सर्जक गीत लेख्ने मान्छे पनि हो। सर्जक मान्छे त्यति धेरै अपराधी हुन्छ लाग्दैन। त्यसले गर्दा यस्तो भएको देख्दा चाहिँ दुःख लाग्छ, त्यही हो।
हजुर हजुर, ओके। यहाँको कुराकानी भएको छ कि छैन अहिले साथीसँग, रविजीसँग भेट्नु भएको छ कि छैन?
म शुक्रबार उहाँलाई समात्दै गर्दा बिहिबार कुरा भएको, त्यो बिहिबारदेखि आजसम्म उहाँसँग कुरा भएको छैन।
हजुर, छैन।
उहाँको इन्फर्मेसन चाहिँ मैले लिएर आउँछु निकिता लामिछाने, पौडेल लामिछाने मार्फत होइन, तर म उहाँलाई भेट्न जान पाएको छैन।
हजुर हजुर
अब अरू साथीभाइ जान्छन्, अरूसँग सोध्छु, उहाँ राम्रो बिन्दास हुनुहुन्छ, एकदम स्ट्रङ हुनुहुन्छ, म हार मानेको छैन, गलेको छैन, उत्तिकै ऊर्जाशील हुनुहुन्छ भनेर सुन्दा खुसी लाग्छ।
हजुर हजुर
एउटा लिडरमा हुनुपर्ने एनर्जी लेभल चाहिँ त्यो मेन्टेन गर्नैपर्छ होइन, किनभने यो देशमा हजारौँ समस्याहरू छन्, त्यसलाई समाधान गर्न, व्यतिथिसँग लड्नको लागि चाहिँ स्ट्रङ नै भएर बस्नुपर्छ, त्यही हो।
हजुर हजुर, ओके। र लास्ट टाइम तपाईँहरूको जब कन्भर्सेसन भएको थियो, कुराकानी भएको थियो, उहाँले के भन्नुभएको थियो, के विषयमा तपाईँहरू कुराकानी गर्नुभएको थियो?
अब यो मेरो यो कुराहरू चाहिँ मैले उहाँसँग म भएको कुरा चाहिँ यो कार्यक्रममा भन्न मिल्दैन, टेलिभिजन यस्तो यस्तो प्रोग्राममा अथवा यो यहाँ क्यामेरा अगाडि बोल्न मिल्दैन।
हजुर हजुर
हाम्रो धेरै कुराहरू हुन्छ, भएको थियो, तर कुनै दिन समय आएछ भने हामीले एउटा म चाहिँ प्लान पनि गरेका थियौँ।
हजुर हजुर
त्यस कारण कुनै एउटा टेलिभिजनमा बसेर यी सब कुरा गर्न मन लाग्छ। अब अहिले चाहिँ यो अवस्थामा, किनभने यहाँ त अहिले सेतोलाई पनि कालो बनाइन्छन्, यहाँ कालोलाई पनि सेतो बनाइदिन्छन्। यो समयमा चाहिँ अहिले हामीसँग भएका चाहिँ दुई बिच भएका चाहिँ ती गोप्य कुराहरू अथवा ती कन्फिडेन्सियल कुराहरू अथवा ती साथीको बिचमा भएका चाहिँ एउटा चाहिँ अनेक कुराहरूलाई चाहिँ यहाँ क्यामेराबाट भन्न चाहिँ अलिक मिल्दैन।
ओके ओके। र हुन्छ नि जब तपाईँहरूको चिनजान भयो 35 वर्ष अलमोस्ट भयो भन्नुभयो होइन, त्यो बेलामा चाहिँ रविजी कस्तो हुनुहुन्थ्यो?
हजुर हजुर
जस्तो अहिले त एकदमै कन्फिडेन्ट निडर हुनुहुन्छ होइन, सबै जनताले चिनेको रवि लामिछाने भनेको एकदमै कन्फिडेन्ट मान्छे हो कि।
हजुर।
तपाईँले कसरी चिन्नु भएको थियो उहाँलाई? पहिलोचोटि चिनजान गर्दा उहाँ कस्तो हुनुहुन्थ्यो?
उहाँ चाहिँ एकदमै त्यतिखेर पनि ऊर्जाशील मान्छे हो, नाइ नभन्ने, केही कुरा आउँदैन नभन्ने, जे भने पनि हस् भन्ने, गर्छु भन्ने, गरेर देखाउने, त्यो किसिमको चाहिँ त्यो ज्ञान पनि थियो, बुद्धि पनि थियो, आज पनि छ, अनि त्यो एनर्जी पनि थियो, आज पनि छ। त्यसमाथि त्यही भएर त मैले चाहिँ उहाँमाथि विश्वास गरेको। अहिलेदेखि होइन, पहिलेदेखि भन्थेँ मैले, एउटा उहाँलाई जहिले भन्थेँ, तपाईँले मौका पाउनुभयो भने तपाईँ धेरै ठुलो मान्छे बन्नुहुन्छ। यो कुरा म उहाँसँगै राखेर भनौँला कुनै दिन।
हजुर
मैले यो पहिल्यै भनेको, तपाईँले मौका पायो भने तपाईँ बहुत चाहिँ तपाईँ अथाह सम्भावना छ, अथाह क्षमता छ, होइन?
हजुर
तपाईँले मौका पाउनुभयो भने तपाईँ देशको लागि ठुलै मान्छे बन्नुहुन्छ र देशको चाहिँ काया पलट हुँदै गर्दा तपाईँको पनि त्यहाँ भूमिका हुन्छ भनेर मैले पहिले आजभन्दा 15 वर्ष पहिले भनेको थिएँ।
हजुर हजुर
15 वर्ष पहिले कहिलेकाहीँ कुनै दिन रवि लामिछाने सँगै बस्दै प्रश्न गर्नुहोला कि त्यो पोटेन्सियल भएको रवि लामिछाने हो।
हजुर हजुर
आज रवि लामिछानेले मान्छेले चाहिँ घुमाएर के के गरेर चाहिँ मान्छे रवि लामिछानेले नराम्रो बनाइदिएछ, तर रवि लामिछाने जुन बनाइएको छ, रवि लामिछाने त्यति नराम्रो मान्छे होइन।
होइन।
व्यक्ति रिसिभ साध्न पाइयो, सबै मान्छे पर्फेक्ट हुन मैले अहिले पनि भने गल्तीबाट सिक्नुपर्छ। हिजो मैले गल्ती गरेको छु भने त्यसबाट सुध्रिने हो, फेरि त्यो रिपिट गर्ने होइन, होइन? रविजी 100% त होइन, तर धेरै मान्छेमध्ये रवि लामिछाने चाहिँ एक चाहिँ असल मान्छे हो। त्यही भएर साथी भएको मलाई गर्व लाग्छ।
हजुर हजुर। र आज एकदमै खटिनु पनि भएको छ है आज यो हस्ताक्षर अभियान।
अब साथीको लागि त यो आज सलाम छ, साथी सबैभन्दा माथि र साथीलाई आज सलाम छ, त्यही हो।
हजुर हजुर हजुर। र थुप्रै कलाकारहरूको आज उपस्थिति पनि देखियो होइन, पत्रकार प्रकाश सुवेदीजी पनि आएर जानुभयो।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ कलाकारको प्रतिनिधित्व गर्दै आज?
होइन, अब थुप्रै साथीभाइलाई मैले सम्झाए पनि थिएँ, तर यो व्यक्तिगत उसको कुरा हो, नआउन पाउनुहुन्छ।
हजुर।
यहाँ कुनै यो पार्टीको यो आइडियोलोजीभित्र छातामुनि बोलाएको होइन। यहाँ यो त खालि रवि लामिछानेको लागि, रवि लामिछाने नेताभन्दा पहिले कलाकार हो, व्यक्ति हो, कलाकार हो, साथी हो, छोरा हो, कार्यक्रम प्रस्तुता पत्रकार हो, होइन?
प्रेसरले होइन। हजुर, व्यक्ति।
त्यसले गर्दा यो राजनीति भर्खर भएको। अहिले हामी जति पनि यहाँ जम्मा भएका कुनै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आइडियोलोजी मन परेर होइन है, फेरि यो कुरो क्लियर हुनुहोस्। यो चाहिँ रवि लामिछानेको लागि मात्रै हामी यहाँ सबै आएको हो। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। मैले सबैजना साथीभाइलाई भन्दा पनि तपाईँ हिजो रवि लामिछाने साथ चाहिँ गृहमन्त्री हुँदै गर्दा चाहिँ वाह वाह भन्ने होइन, आज तपाईँ डराउने, तपाईँ सिधा बाटो हिँड्नुहोस् न, किन डराउनुहुन्छ यार? तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आउनुहोस् भनेको छ र रवि लामिछाने तपाईँले, मैले सबैलाई सोधेँ भनेको कुरा, रवि लामिछाने तपाईँको भाइ होइन, रवि लामिछाने तपाईँको दाइ होइन, रवि लामिछाने तपाईँको साथी होइन, हिजो चाहिँ साथी भन्नुहुन्थ्यो त। त्यसकारण आउनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिन आएको होइन कि रवि लामिछानेलाई साथ दिन आएको हो भन्ने कुरा क्लियर भएर आउनुहोस् है यहाँ आउँदाखेरि भनेर सबैलाई भनेको थिएँ मैले, त्यही हो।
ओके। र साथी यति सक्रिय भएर होइन राजनीतिमा आउनुभयो, एक प्रकारको उथलपुथल पनि ल्याउनु भयो उहाँले होइन राजनीति क्षेत्रमा।
हजुर हजुर।
तपाईँलाई चाहिँ राजनीतिमा हुन्छ नि कतिको इन्ट्रेस्ट छ, कतिको आउन मन छ, भविष्यमा के छ?
भविष्य त मलाई भोलि के हुन्छ मलाई थाहा छैन, तर मलाई मनैदेखि भने पनि मलाई इच्छा छैन, किनभने म सिधा मान्छे छु, म निडर छु, म स्वाभिमानी छु, म अनेस्ट छु, सबभन्दा ठुलो कुरा।
हजुर।
अनि अनेस्ट, निडर र स्वाभिमानी मान्छे राजनीतिमा टिकाउ होला त लाग्दैन मलाई, किन लिडरमा हुनु पनि क्वालिटी चाहिँ यो हो। फेरि स्वाभिमानी हुनुपर्ने, अनेस्ट हुनुपर्ने, निडर हुनुपर्ने हो, त्यसले मात्रै यो देश काया पलट गर्छ हो।
हो एकदमै
तर यहाँ त्यो टिक्दैन, यहाँ त्यसले आफ्नो थट्सलाई, आफ्नो हरेक कुरालाई अप्लाई नै गर्न सक्दैन, होइन, इम्प्लिमेन्ट गर्नै सक्दैन।
त्यो माहौल छैन।
अनि त्यसपछि के हुन्छ भने फ्रस्ट्रेसन हुन्छ। जस्तै अहिले युवाहरू नेपालमा धेरै फ्रस्ट्रेट छन् नि, होइन, त्यसै गरेर पछि त्यो मान्छे पनि राजनीतिमा दिक्क मानेर निक्लिन्छ क्या, होइन। हामी चाहिँ फेरि पैसा कमाउने, पावर देखाउने, देशको चाहिँ शक्ति दुरुपयोग गर्ने, त्यस्तोको लागि हामी राजनीति भन्ने मेरो दिमागमा आउँदैन। मेरो दिमागमा के आउँछ भने म कुनै दिन, थाहा छैन मलाई अहिले होइन, कुनै दिन म राजनीतिक सेवा गर्न गएँ, सेवक शासक होइन कि सेवक बनेर गएँ भने म इजी एक्सेसमा हर ठाउँमा पाउँछु। म गलीमा पाउँछु, म चिया पसलमा हुन्छु, म बाटोमा हुन्छु, म हरेक दुखीको घरमा हुन्छु र उहाँसँगै हातमा हात काँधमा काँध मिलाएर उहाँले भने बमोजिम उहाँहरूको चाहिँ अत्यन्त आधारभूत आवश्यकता परिपूर्ति गर्दै अगाडि बढ्ने हो। किन जनताको सेवक हो नि त। यहाँ त शासक बनेर होइन वाइँ वाइँ र हुइँ गर्दै हिँड्छन्, तर नेपालको कन्डिसनमा, नेपालको परिप्रेक्ष्यमा यस्तो गर्नु आवश्यक छैन। यदि त्यस्तो मौका पाएर मैले सेवा गर्ने मौका पाएँ भने चाहिँ हो, तर अहिलेको जुन यो माहौल हेर्दा यो परिवेशमा चाहिँ म जस्तो मान्छे राजनीतिमा जानु चाहिँ बेकार हुन्छ। मलाई त कस्तो हुन्छ नि, मलाई त्यस्तो पीडा हुन्छ क्या मलाई, अनि म रातभरि सुत्न सक्दिनँ, अनि म आफैलाई हार्ट एट्याक हुन्छ भनेर पनि म यस्तो यो गाह्रो छ मलाई चाहिँ राजनीति गर्नु गाह्रो छ।
हजुर, ओके। If राजनीतिमा आउनुभयो भने होइन, हाइपोथेटिकल क्वेसन, तपाईँलाई कुन मन्त्रालय चाहिँ एकदम मलाई सुट गर्छ होला जस्तो लाग्छ तपाईँलाई आफैलाई?
हजुर, यस्तो जुन मन्त्रालयमा बस्दा काम गर्न पाइन्छ, चाहे त्यो कृषि मन्त्रालय होस्, किनभने हाम्रो देश त कृषि प्रधान देश हो नि त।
हो, एकदमै।
कृषिमा गएर हामीले विभिन्न किसिमको चाहिँ अहिलेको टेक्नोलोजी भित्र आएर होइन काम गर्न सकिन्छ, किनभने हामी इन्डिपेन्डेन्ट हुनु पऱ्यो क्या होइन। हामी चाहिँ हामी कृषि नभए त हाम्रो भन्न चाहिँ हामी कृषि प्रधान देश भन्छौँ, तर हामीलाई कृषिमा चाहिँ खासै केही पनि यहाँ चाहिँ किसानले मलै पाउँदैन होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ जस्तो एउटै इक्जाम्पल, कृषि मन्त्रालयमा गयो भने म झन् राम्रो काम गर्छु होला, शिक्षामा गयो भने पनि म जान्ने छैन होला, तर जान्ने मान्छेसँग सहकार्य गरेर संसारलाई फिट हुने खालको शैक्षिक नीतिहरू ल्याउँथेँ होला। स्वास्थ्यमा गयो भने अन्तर्राष्ट्रिय लेभलको चाहिँ स्वास्थ्यमा त्यो किसिमको चाहिँ विकास गर्थेँ होला। तर म चाहिँ जान्दिनँ, तर म जान्ने मान्छेको बिचमा उहाँहरूबाट सल्लाह लिन्थेँ।
सल्लाह लिनु,
म पर्फेक्ट छैन केही पनि, म एउटा सानोतिनो कलाकार हो, तर म त्यस्तो जिम्मेवारी लिएँ भने म चाहिँ के चाहिँ म ज्ञान मसँग चाहिँ क्षमता छ भने मैले जान्ने मान्छेलाई चाहिँ हायर गर्छु। विज्ञ मेरो झोलेहरूलाई होइन, मेरो वरिपरि घुम्ने मान्छेलाई चाहिँ होइन कि वाह गर्ने मान्छे होइन, मलाई गाली गर्ने मान्छे, रमेश तैँले गरेर यो भएन तँ भन्ने मान्छे, यो यस्तो हुनुपर्छ भन्ने गर्ने मान्छे चाहिँ मेरो आफ्नो हो है भन्ने चाहिँ मलाई लाग्छ।
वाह वाह गरिराख्ने मान्छे होइन।
र त्यो मान्छे चाहिँ मैले मेरो वरिपरि राख्थेँ होला र उहाँहरूबाट मैले चाहिँ ज्ञान लिन्थेँ होला, उहाँसँग परामर्श गर्थेँ होला र देश कुनै पनि मन्त्रालय जाँदाखेरि चाहिँ राम्रै गर्छु होला। तर थाहा छैन, भोलि कुरा हो यो, अहिले धेरै धेरै अगाडि नबढौँ।
ओके, लास्ट क्वेसन है, जस्तै तपाईँले अहिले जे भन्नुभयो नि, रोकटोक गर्ने, डाइरेक्ट भन्ने होइन, यो अलिकति गलत भयो भनेर भन्ने, तपाईँले त्यस्तो चाहिँ आफ्नो साथी रवि लामिछाने जति बेला एक्टिभली राजनीतिमा हुनुहुन्थ्यो होइन, उहाँ भनौँ न अब उप प्रधानमन्त्री हुनुभयो होइन, गृहमन्त्री हुनुभयो, त्यो बेलामा चाहिँ तपाईँले फोन गरेर कहिल्यै हुन्छ नि यो चाहिँ भएन है अलिकति यस्तो पाराले गर भनेर कहिले त्यस्तो सल्लाह सुझाव डिरेक्टली तँ भन्नुभयो नि, हजुर, त्यसरी तँ भनेरै भन्नुभएको छ कि छैन?
हजुर हजुर हजुर, भनेको छु मैले। हामी दुईजनामा तँबाट चाहिँ सम्बोधन कहिले भएन। एउटा यस्तो साथी हो जसमा तिमी पनि भएन।
हजुर हजुर हजुर,
हामी डे फर्स्टदेखि आजसम्म म रवि सर भन्छु, उहाँले पनि रमेश सर भन्नुहुन्छ, रमेशजी भन्नुहुन्छ, रविजी भन्छु।
ए ओके,
हामी यसबाटै हाम्रो सम्बन्ध आजसम्म 30औँ वर्ष टिक्यो। मैले सबभन्दा पहिले त दोस्रोचोटि सरकारमा नजानुहोस् भनेको, यो समय तपाईँ नजानुहोस्, अरूलाई पठाउनुहोस्, तपाईँ सङ्गठन विस्तार गर्न लाग्नुहोस्, अथवा तपाईँ चाहिँ प्रतिपक्षमा बसेर जनताको आवाज बोल्नुहोस्। त्यहाँ जुन टेलिभिजन तपाईँ बोल्नु हुनुहुन्थ्यो, तपाईँ सरकारमा जाने बेला भएको छैन, यो तपाईँको सिक्ने मौका हो। अब राजनीति भनेको 10 वर्षपछिलाई गरिन्छ। सेकेन्डचोटि चाहिँ भने हो मैले, फर्स्टचोटि पनि भने हो जानुहोस् भनेर, सरकारै बनेन भने त सरकार त बनाउनु पऱ्यो भने हो।
ए ओके, हजुर,
तर मैले धेरै भन्थेँ। तर यस्तो हो, फेरि रविजीको वरिपरि धेरै मान्छे हुनुहुन्थ्यो नि त, सायद अब I don't know उहाँले राम्रो गाइड गर्नुभयो गर्नु भएन, तर मसँग गफ गर्दा चाहिँ मलाई म पनि अति भएपछि मात्रै गफ गर्थेँ।
तपाईँले भन्नुभएको हजुर
अनि त्योभन्दा मैले जानेको कुरा, बुझेको कुरा र पब्लिकले मलाई सुनाएको कुरा चाहिँ मैले भन्थेँ र उहाँले सुन्नु पनि हुन्थ्यो।
हजुर,
तर अब सायद यो सेकेन्डचोटि सरकार नगए भएदेखि यो घटनाहरू हुन्थेन कि, आउँदैन थियो कि जस्तो लाग्छ है, I don't know, त्यस्तो लाग्छ मलाई।
यो दिन आउँदैन थियो। हजुर हजुर हजुर, ओके, हस्, thank you so much यहाँको समयको लागि।
Thank you, thank you, thank you, thank.